कोरोना भाइरसले संसारलाई आफ्नो काबुमा राखेको समय दार्जिलिङदेखि सुदूरमा रहेको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पा, उपाध्यक्ष टाशी शेर्पा साथै समष्टि प्रतिनिधिहरूको पहलमा हिजो समष्टिका विभिन्न क्षेत्रहरूमा कोरोना भाइरसको संक्रमणबाट बाँच्नको निम्ति जनचेतना साथै मास्क अनि सेनिटाइजर वितरण गरेका छन्। बाहिरबाट काम गरेर घर फर्किने मानिसहरूको स्वास्थ्य जाँच गरेर मात्रै क्षेत्रभित्र पस्न दिने, बजार साथै बस्तीका सर्वसाधारण मानिसहरूले धेरै भिड नगरिदिने, नियमित साबुनले हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्नुपर्ने, आवश्यक सरसामान किन्न बजार जाँदा मास्क अनिवार्य रूपले लगाउनु पर्ने विषयमा पनि मानिसहरूलाई सुझाव दिएका छन् भने उक्त विषयमा समष्टि सभापति नोर्देन शेर्पाले थप जानकारी दिएका छन्।
यहाँ हुनुहुन्छ रिम्बिक लोधोमा समष्टि सभापति श्रीमान नोर्देन शेर्पाज्यू र भर्खरै मात्र रिम्बिक लोधोमा समष्टि क्षेत्रको मुख्य मुख्य बजार रिम्बिक बजार, बाँसबटे बजार, फेन्सेटार बजार, लिङ्सेबुङ अनि यो लोधोमा बजारमा भर्खर हामी यहाँनिर आइपुगेका छौँ। र यो आजको कार्यक्रम जुन विश्वव्यापी जुन चाहिँ महामारी छ कोरोना है, यसको विषयमाथि उहाँले जनचेतना कार्यक्रम गर्दै र त्यो क्षेत्र क्षेत्रमा सेनिटाइजरको निम्ति एउटा शुद्ध पानीको बकेट सँगसँगै ह्यान्ड वासर है उहाँले प्रदान गर्दै जनचेतना कार्यक्रम गर्दै यहाँनिर आइपुग्नु भएको छ र उहाँसँग म केही कुराकानी गर्ने रहेको छु। र शेर्पाज्यू, यत्रो बृहत् कार्यक्रम तपाईँले अघिल्लो दिनहरूमा पनि गर्दै आइरहेको हामीले देखेका छौँ र आज पनि तपाईँले है यो है जुन चाहिँ लकडाउनको स्थिति छ, यो स्थितिमा पनि तपाईँले है घरभित्र बस्ने स्थितिमा पनि बाहिर निस्किएर आफ्नो क्षेत्रको जनताको कल्याणको निम्ति है तपाईँले यस्तो आफ्नो टोली लिएर कार्य गर्नुहुँदैछ र यसमाथि तपाईँले केही जानकारी प्रकाश पारिदिनुहुन्छ कि भन्ने आशा राख्छु।
आज हामीले हाम्रो समष्टिमा है मुख्य रूपले तिनवटा बजारहरू रहेको छ। त्यसमा रिम्बिक बजार है, बाँसबटे बजार अनि लोधोमा बजार मुख्यतः है। अनि यहीँ यो तिनवटा बजारमा नै ज्यादातर मान्छेहरूको अब जति पनि सौदापात गर्ने हाम्रो गाउँवासीहरू जति छ है, यही बजारहरूमा नै उहाँहरूले सौदापात गर्नुपर्ने हुन्छ है। र त्यो चिजलाई हामीले मध्यनजरमा राख्दै र हामीले आज रिम्बिक बजारमा एउटा हामीले अभियान चलायौँ कि आजको अभियानमा हामीले रिम्बिक बजारमा तिनवटा जग्गाहरूमा चाहिँ हामीले बजारको तिनवटा जग्गाहरूमा चाहिँ हामीले त्यहाँनिर यो ह्यान्ड वास है, डिटोल ह्यान्ड वासको एउटा जग्गा बनाइदिएको छौँ, ताकि जति पनि सौदापात गर्न आउने हाम्रो अन्यत्रबाट जति पनि आउँदैछ है बजार भाउमा है, र उनीहरूले चाहिँ राम्रोसँगले हात धोस् है भनेर चाहिँ हामीले यो अभियान चलाएको हो। र यो प्रकारले हामीले बाँसबटेमा दुईवटा इन्स्टल गरेको छौँ, फेन्सेटारमा एउटा गरेको छौँ भने यहाँ लोधोमा बजारमा हामीले तिनवटा इन्स्टल गरेको छौँ।
र सुन्नुहोस् न, यो हाम्रो क्षेत्र अति नै कृषि प्रधान क्षेत्र भएकोले गर्दाखेरि हिजो अस्तिदेखि नै कृषकहरूको एउटा जनगुनासो र अनुरोध पनि रहेको थियो कि समष्टि सभापति समक्ष यो विषय राखिदिनु, उठान गरिदिनु भन्ने जुन विषय अहिले जुन चाहिँ मटर है क्षेत्र क्षेत्रमा अहिले मटर एकदमै पाकिसकेर है यो यसलाई मार्केटमा उतार्ने समय आएको थियो र यो सिलगढीसम्म मार्केटमा लानु सकिन्छ या सकिँदैन भन्ने माथि तपाईँले केही जानकारी दिनुहुन्छ कि?
यो हिजो मात्र एउटा भाइरल भएको थियो कि हाम्रो कृषक दाजुभाइहरूले हामीलाई फोन मार्फत गरेर अब उनीहरूको यति बेला खेती उब्जनी उठाउने, फसल उठाउने समय हो, फसल बेचबिखन गर्ने समय हो र यो समयमा नै अब यो एउटा सङ्क्रमण है, यो कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि यो अब सबै लकडाउन भएको छ र यस्तो स्थितिमा चाहिँ हाम्रो कृषकवर्गहरू धेरै मार्कामा पर्ने हुन्छ, उनीहरू धेरै अत्तालिए। तर हामीले थानासँग जब हामीले सम्पर्क गऱ्यौँ है, र यहाँबाट जति पनि उब्जनी भएको सब्जीहरू छ उहाँहरूको, म यो तपाईँको च्यानल मार्फत म के भन्न चाहन्छु भने हाम्रो जति पनि रिम्बिक लोधोमा क्षेत्रको कृषकवर्गहरूलाई तपाईँहरू अत्तालिनु पर्दैन है। र हामीले थानासँग सम्पर्क गरेर उहाँहरूले सिलगढीसम्म लाने र बजार ठाउँमा जाने उहाँहरूले लगेर है बजार मन्डीमा उहाँहरूले आफ्नो उब्जनीलाई बेचबिखन गर्न सक्छन्। अनि यसको लागि पनि हामीले थानासँग गरेर उनीहरूलाई जुन चाहिँ क्लियरेन्स छ, रोड क्लियरेन्स छ, थानाले उनीहरूलाई प्रदान गर्ने भएको छ यसमा।
हस्, धन्यवाद। र यसै सिलसिलामा तपाईँहरूको अझै यस्तो भावी कार्यक्रम केही रहेको छ?
र अहिले यो फर्स्ट, यो एउटा सुरुवाती दौरमा हामीले आज जुन चाहिँ यो जुन चाहिँ अहिले अस्ति हामीले एउटा अर्को प्रोग्राम गरेको थियौँ। सर्वप्रथम त हामीले प्रत्येक हाम्रो समष्टिभित्र क्षेत्रका जति पनि गाडीहरू आवत जावत गर्ने गाडीहरू जति छ, उनीहरूलाई हामीले मास्क है, यसो मास्क र ह्यान्ड सेनिटाइजर चाहिँ हामीले गाडीको ड्राइभरहरूलाई वितरण गरेका थियौँ है। अनि जति पनि गाडीमा चल्ने, जति पनि चालकहरूले चाहिँ जति पनि उसको गाडीमा चढ्ने है, थियो भने पनि हामीले जति पनि रिम्बिक लोधोमा क्षेत्रभित्र रहेको हाम्रो गाडीहरूमा जति छ है, यात्रुवाहक गाडीहरू जति छ है, डेली जो सिलगढी जाने, दार्जिलिङ जानेहरू, उनीहरूलाई हामीले प्रथम त हामीले यो मास्क र ह्यान्ड सेनिटाइजर हामीले उहाँहरूलाई वितरण गऱ्यौँ। त्यो एउटा अभियान चलाएको थियौँ भने नि आज दोस्रो रूपमा चाहिँ हामीले प्रत्येक यो मुख्य तिनवटा बजारहरूमा चाहिँ है, हामीले यो जुन चाहिँ ह्यान्ड वास है, यो कार्यक्रमको राखेका छौँ है। भन्यो भने अब आउने कार्यक्रमहरूमा चाहिँ अब जुन प्रकारले अब जस्तो यहाँनिर ह्यान्ड सेनिटाइजरको पनि अपुरा भइरहेको छ अहिले है, र मास्कको पनि अपुरा भइरहेको छ। र हामीले यसलाई सरकारी तौरबाट मात्र नपर्खेर है, हामी आफै खुट्टामा उभिएर चाहिँ हामीले पनि कन्ट्याक्टमा लिएर चाहिँ अब सबै हामीले मगाउने, त्योहरूलाई हामीले ल्याउने चेष्टामा गरिरहेको छौँ, ताकि यहाँनिर जुन आपूर्ति छ त्यसको मास्कको, ह्यान्ड सेनिटाइजर त अहिले बजारमा उपलब्ध छैन है। र हामीले कन्ट्याक्ट गरिरहेको छौँ कि हाम्रोमा अहिले सायद 2-3 दिनभित्रमा त्यो ह्यान्ड सेनिटाइजर अनि मास्कहरू धेरै मात्रामा हामीलाई उपलब्ध हुन्छ। अनि त्यही तरिकाले हामीले जस्तो यो ह्यान्ड सेनिटाइजरहरू चाहिँ अब प्रत्येक मान्छेलाई दिनु सम्भव छैन, तर जस्तो अब जब रासिन बाँडिँदैछ यहाँनिर, जस्तो अप्रिल महिनादेखि लिएर सायद सेप्टेम्बर महिना, यो 6 महिनाबाट जुन चाहिँ पश्चिम बङ्गाल सरकारको माध्यमबाट चाहिँ प्रत्येक व्यक्तिलाई यो 12 किलो जुन रासिन दिने घोषणा गरिसकेको छ है, फ्री उपलब्ध गराउने। अनि यहाँनिर धेरै मान्छेको घुइँचो लाग्छ, तर हामीले यो फेयर सपतिर हामी यो ह्यान्ड सेनिटाइजर हामी उपलब्ध गराउन सक्छौँ है। जस्तो हस्पिटल हामीले जति यो मेडिकल सपहरूतिर छ, त्यहाँ पनि ह्यान्ड सेनिटाइजर छैन। जस्तो ब्याङ्कहरू भयो है, जहाँनिर मान्छेको अलिकति घुइँचो लाग्छ है दोकानपाटहरूतिर, र हामीले ती जग्गाहरूतिर चाहिँ एउटा सार्वजनिक जग्गाहरूमा चाहिँ ह्यान्ड सेनिटाइजर चाहिँ हामीले उपलब्ध गरायौँ, ताकि हरेक मान्छेले चाहिँ त्यो चाहिँ एउटा उपलब्ध पनि होस् है। अनि उनीहरूलाई त्यो ह्यान्ड सेनिटाइजर युज गरेर एउटा जागरुक पनि, अभियान पनि हो यो हाम्रो।
र सुन्नुहोस् न, तपाईँले आफ्नो सङ्गठनको तर्फबाट त गरिरहनु नै हुँदैछ है, र जति सङ्घ संस्थाहरू छ, समाजहरू छ, क्लबहरू छ है, उहाँहरूलाई पनि तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
अब यो समयमा है, अब हामीले आज पनि हामीले जुन अभियान चलायौँ आज है, र यो अभियानमा चाहिँ आज हामीले समाजहरूसँग मिलेर नै, समाजको हाम्रोसँग मिलेर नै यो अभियानलाई चाहिँ हामी अघि बढाउन सक्छौँ। यो एक्लैले गर्ने चिज होइन, कुनै एउटा सङ्गठनले गर्ने चिज होइन। यो समग्रमा एउटा जागृति आउनु जरुरी छ। या के पार्टी भन्ने कुरा होइन, समाज सबै लागि पर्नुपर्ने है, एउटा समाजको एउटा जिम्मेवारी चाहिँ सबैले वहन गर्नुपर्ने है, एउटा जिम्मेवारीपूर्ण नागरिक एउटा परिचय दिनुपर्ने समय आएको छ है।
हवस्, धन्यवाद।